दर्शकवृन्द, हिजोको श्रृङ्खलामा भियतनाम युद्ध भाग 2 मा हामीले भियतनाममा कसरी अमेरिकी साम्राज्यको प्रवेश भयो र केही वर्षपछि नै एकीकरणको सम्झौतामा पुगेका दुई विभाजित भियतनामको सम्बन्ध कसरी युद्धमा परिणत भयो अनि सर्वसाधारण भियतनामी जनताले अनिच्छामै कसरी बर्बर युद्धको सामना गर्नु पर्यो सम्मको चर्चा गरेका थियौं। अब हामी भियतनाम युद्धको बाँकी इतिहासतर्फ लाग्छौं। यो हेर्नुहोस्, भियतनाम युद्धमा खिचिएको यो फोटोले प्रख्यात पुलिट्जर पुरस्कार जितेको थियो। यो तस्बिर निक वुड नामक फोटोग्राफरले खिचेका थिए। भियतनाम युद्धका बेला निकका दाई ह्युन थान माई पत्रकार थिए। युद्धका बेला उनले आफ्ना भाइसँग भनेका थिए, एउटा राम्रो तस्बिरले ठूलोभन्दा ठूलो युद्ध पनि रोक्न सक्छ। त्यसो त सन् 1965 मा युद्धमा परी ह्युनको मृत्यु भयो, तर आफ्ना दाजुले भनेको कुरा उनले बिर्सेका थिएनन्। त्यसैले उनले आफ्ना दाजुको सपना पूरा गर्न उनकै क्यामेरा बोकेर फोटो पत्रकारिता सुरु गरे। त्यसको 2 दशकपछि निक एउटा जलिरहेको गाउँ नजिकै थिए। यो फोटो उनले त्यहीँ खिचेका थिए। फोटोभन्दा पछाडि देखिएको गाउँमा आगो लागिरहेको छ, जसमा अमेरिकाले केमिकल आक्रमण गरेको थियो। यी बालबालिका जो त्यही गाउँबाट आफ्नो ज्यान बचाएर भागिरहेका थिए। आखिर यो तस्बिरले उनका दाजुले भने जस्तै काम गर्न सफल पनि भयो। यो तस्बिरले अमेरिकाको सातो गयो। भनिन्छ, हजारौं शब्दले भन्दा एउटा सटिक तस्बिरले धेरै कुरा बताउन सक्छ। यहाँ भइदियो पनि त्यस्तै। अब त्यो तस्बिर टिभी मार्फत अमेरिकी जनताको हरेकको घर घरमा पुगिरहेको थियो। यसरी दिनदिनै मिडियाले भियतनाम युद्धका यस्ता तस्बिर र भिडियो देखाउँदै गर्दा पूरा अमेरिकामै यसको तीव्र विरोध सुरु भयो र एन्टिवार मुभमेन्ट चल्न थाल्यो। व्हाइट हाउस अगाडि नै अमेरिकी नागरिकले भियतनाम वार समाप्त पार्न प्रदर्शन गरिरहेका थिए। त्यसो त त्यो विरोध व्हाइट हाउस अगाडि मात्र होइन, पुरै अमेरिकाको सबै साना ठूला सहरमा भइरहेको थियो। त्यतिबेला अमेरिकी सरकारले केही समयमै भियतनाम युद्ध समाप्त हुनेछ भन्दै आफ्ना नागरिकलाई शान्त रहन आग्रह गरेको थियो। त्यही बेला टेट ओफेन्सिभ घटना भयो। यो घटना सन् 1968 जनवरीमा भएको थियो। नर्थ भियतनामका सेनाले एकै रातमा पुरै साउथ भियतनाममा आक्रमण गर्ने योजना बनायो। त्यहाँका प्राय सबै मुख्य स्थानमा नर्थ भियतनामका सेनाले रातमा जोरदार आक्रमण गरे। साइगोन सहरमा रहेको अमेरिकी दूतावासमाथि पनि आक्रमण भयो। त्यहाँ जति पनि अमेरिकी सैन्य अखडा थिए ती सबैमाथि आक्रमण भयो। यो एक सरप्राइज अट्याक थियो जसलाई टेट अफेन्सिभका नामले चिनिन्छ। उक्त हमलामा अमेरिकाका 543 सैनिक मारिएका थिए। त्यो घटनापछि नर्थ भियतनामी सेनाको हौसला धेरै बढ्यो र त्यस घटनाले भियतनाम युद्धको टर्निङ पोइन्ट लियो। त्यसपछि फेरि अमेरिकी नागरिक सडकमा आएर भियतनाम युद्ध समाप्त गर्न र आफ्ना सैनिक स्वदेश फर्काउन सरकारलाई दबाब दिन थाले। त्यसपछि अमेरिकी सेनाले सन् 1968 मार्च 16 मा माइलाई घटना घटाए। त्यस दिन अमेरिकी सेनाले नर्थ भियतनाममा रहेको माइलाई नामक गाउँमा आक्रमण गरे। गाउँका सबै घरमा आगो लगाइएको थियो। निर्दोष गाउँलेमाथि गोली चलाइयो। यो घटनामा एकसाथ 504 भियतनामी नागरिक मारिए। त्यसमा धेरैजसो महिला र बालबालिका थिए। त्यहाँ हग थम्सन नामक एकजना अमेरिकी पाइलट पनि थिए। त्यो घटना देखेर उनको मन पग्लियो र उनले आफ्नो हेलिकप्टरमा गम्भीर घाइते भएका केही बालबालिका र महिलालाई राखेर अस्पताल पुर्याए। तर अमेरिकी सरकारले उनलाई देशद्रोही भन्दै सजाय दियो। अमेरिकी नागरिकको नजरमा भने थोम्सन हिरो बनेका थिए। माइलाई नरसंहारको तस्बिर देखेपछि अमेरिकामा चलिरहेको विरोधको रफ्तार तीव्र हुन थाल्यो। लाखौं अमेरिकी नागरिक सडकमा उत्रिए। पुरै दुनियाँमा अमेरिका विरुद्ध आक्रोश फैलियो। जस्तो हालत अमेरिकी सरकारको भइरहेको थियो, त्यस्तै हालत यता भियतनाममा अमेरिकी सैनिकको पनि भएको थियो। अब यो युद्ध अमेरिकी सरकारका लागि गलपासो भएको थियो। न त ऊ त्यो हड्डी निल्न सक्थ्यो, न त ओकल्न नै। यता भियतनामका सर्वसाधारण पनि आफ्नो सरकारको समर्थनमा उत्रिएका थिए। भियतनामका सेनासँग मिलेर सर्वसाधारण पनि अमेरिकी सेनालाई खोजी खोजी मार्न थालेका थिए। सन् 1968तिरै अमेरिकी सेनाको मनोबल समाप्त भइसकेको थियो। उनीहरू आफ्नो सैन्य उपकरण बिगार्न लागेका थिए ताकि उनीहरूलाई फर्कने बहाना प्राप्त होस्। यस्ता 500 भन्दा धेरै घटना अगाडि आइसकेका थिए। यस्तो गर्नेमा अमेरिकी सैन्य अधिकारी पनि सामेल थिए। अमेरिकी सेनालाई विश्वकै तागतवर सेना मानिन्छ। उनीहरूसँग सबै आवश्यक उपकरण छन्। पहिलो र दोस्रो विश्वयुद्धमा पनि अमेरिकाले जितेको थियो, तर भियतनाम युद्धमा उनीहरूको यस्तो अवस्था किन भयो त?
किनकि भियतनामका सेना छापामार शैलीमा युद्ध लड्थे र अमेरिकी सैनिकले यस्तो युद्ध कहिल्यै लडेका थिएनन्। अर्को कुरा, भियतनाम नदी, जंगल, दलदल र पहाडले घेरिएको देश हो। यस्तो स्थानमा पनि अमेरिकी सेनाले लडेका थिएनन्। यी जंगलमा कुनै सडक वा बाटो थिएन। यसकारण अमेरिकालाई सामान र सेना सप्लाई गर्न निकै समस्या परिरहेको थियो। वास्तवमा अमेरिकाले यस्तो युद्ध कहिले लडेकै थिएन। मतलब भौगोलिक जटिलता अनि कमजोर युद्ध नीतिकै कारण अमेरिकाले भियतनामलाई हराउन असफल भयो, जसका कारण त्यस युद्धमा हजारौं अमेरिकी सैनिक मारिए। भियतनामको युद्धमा भइरहेको त्यस्तो दर्दनाक अवस्था देखेर अमेरिकी जनता युद्धको विरुद्धमा उत्रिए। भियतनाम युद्धको विरोध अमेरिकामा यति भयो कि 700 अमेरिकी बुद्धिजीवीहरूले त युद्धको विरोधमा आफ्ना मेडल सडकमा फ्याँकेका थिए। त्यतिबेला अमेरिकामा के नियम थियो भने प्रत्येक जवान अमेरिकीले सेनामा भर्ती भएर सेवा दिनुपर्ने हुन्थ्यो। तर भियतनाममा भइरहेको अवस्था देखेर कैयौं अमेरिकी नौजवान छिमेकी देश क्यानाडा भाग्न थालेका थिए। यसैबीच अमेरिकी सैनिकको हेडक्वार्टर पेन्टागनको रिपोर्ट लिक भयो। 400 पृष्ठको त्यो रिपोर्टमा अमेरिकी सरकार र सल्लाहकारले अमेरिकालाई अन्धकारमा राखेको उल्लेख थियो। यो युद्ध हामी कहिल्यै पनि जित्न सक्दैनौँ र भियतनामी सेना हामीभन्दा धेरै बलिया छन् भन्ने कुरा उक्त रिपोर्टमा उल्लेख थियो। अमेरिकी अधिकारीहरूले उक्त युद्धमा खर्च गरेको रकम पनि धेरै लेखिएको थियो। पेन्टागन रिपोर्टमा रहेका यी गोप्य रहस्यहरू जब बाहिर आयो तब मिडिया मार्फत प्रचार गरिएको उक्त रिपोर्टले सर्वसाधारणहरू आफ्नै सरकार विरुद्ध झनै आक्रामक बने। त्यसो त सन् 1969मा अमेरिकामा निर्वाचन हुन लाग्दै थियो। रिचर्ड निक्सन भियतनामबाट अमेरिकी सेना फिर्ता ल्याउने नारासहित चुनाव लडेका थिए। यही मुद्दाका साथ चुनावमा गएका निक्सनले चुनाव जिते र अमेरिकाका राष्ट्रपति बने। सन् 1970मा अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनले अपरेसन मेनु अन्तर्गत लाओस र कम्बोडियामा बमबारी सुरु गरे। त्यसको उद्देश्य थियो होचिमिन्ह ट्रेल नष्ट गर्नु, जुन बाटो भएर नर्थ भियतनामले साउथ भियतनामसम्म आफ्ना सेनालाई हतियार सप्लाई गर्ने गर्दथ्यो। हुन त यो अपरेसनलाई गोप्य राखिएको थियो किनकि कम्बोडिया र लाओस यो युद्धमा सामेल नै थिएनन्, तर अमेरिकी मिडियाले यसको पनि भण्डाफोर गर्यो। अमेरिकी नागरिकले यसको पनि विरोध गर्न थाले अनि विभिन्न ठाउँमा हिंसा फैलिन थाल्यो। त्यसपछि निक्सनले एउटा पोलिसी ल्याए जसलाई भियतनामीकरण गरियो। यो पोलिसी अन्तर्गत साउथ भियतनाममा रहेका अमेरिकी सेनालाई स्वदेश फर्काउने र त्यहीँका स्थानीय सैनिकको संख्या बढाउने कुरा गरिएको थियो। अर्थात् अमेरिका भियतनाम युद्धबाट बाहिरिनेछ। सन् 1970मा त्यही योजना अन्तर्गत अमेरिकी सेनालाई बिस्तारै स्वदेश फर्काउन थालियो र साउथ भियतनामका सेनाको संख्या बढ्न थाल्यो। सन् 1972 सम्ममा भियतनाममा रहेका 5 लाख सैनिक घटेर 69,000मा सीमित हुन पुगे। त्यही वर्ष नर्थ भियतनामी सेनाले 3 ठूला ठूला आक्रमण गरे। यो घटनालाई इस्टर अफेन्सिभ भनिन्छ। यसपटक नर्थ भियतनामका सेनाले साउथ भियतनामको धेरै भूमि कब्जा गर्यो। यसको जवाफमा अमेरिकाले भियतनाममा लाइनब्याकर नामक अन्तिम अपरेसन गर्यो। यो घटनामा अमेरिकी जहाजले नर्थ भियतनाममा 20,000 बम खसाल्यो। त्यति गर्दा पनि अमेरिकाले केही पनि प्राप्त गर्न सकेन। त्यसपछि सन् 1973 जनवरी 27मा नर्थ भियतनाम, साउथ भियतनाम र अमेरिका बीच पेरिसमा एउटा शान्ति सम्झौता भयो, जसलाई पेरिस पिस एकर्ड्स 1973 भनिन्छ। उक्त सम्झौता अनुसार अमेरिकाले आफ्ना सैनिक भियतनामबाट फिर्ता ल्याउनेछ र नर्थ भियतनाम र साउथ भियतनाम बीच युद्ध विराम हुनेछ। सम्झौता भएको 60 दिनमा अमेरिकाले भियतनामबाट आफ्ना सबै सैनिक फिर्ता बोलायो र केही समय भियतनाममा शान्ति कायम भयो। त्यसो त नर्थ भियतनामका लागि यो निकै राम्रो अवसर थियो, किनकि साउथ भियतनामको हालत धेरै खराब थियो र त्यहाँबाट अमेरिकी सेना फिर्ता भइसकेका थिए। यसकारण नर्थ भियतनामले साउथ भियतनाममाथि आक्रमण गर्न सुरु गर्यो। सन् 1975 अप्रेल 30मा नर्थ भियतनामले साउथ भियतनामको राजधानी साइगोन सहर कब्जा गर्यो। त्यसपछि साउथ भियतनामले आत्मसमर्पण गर्यो र दुवै भियतनामलाई मिलाएर एकीकरण गरियो। त्यसपछि यो पुरै भागलाई सोसलिस्ट रिपब्लिक अफ भियतनाम नामाकरण गरियो र यो कम्युनिजम फलो गर्ने देश बन्यो। यो जितपछि साइगोन सहरको नाम फेरेर होचिमिन्ह राखियो र पुरै देशको राजधानी हनोईलाई नै बनाइयो। यसरी भियतनाम युद्ध समाप्त भएको थियो। यो युद्धमा अमेरिकाका 58,000 सैनिक मारिएका थिए, जबकि पुरै दोस्रो विश्वयुद्धमा अमेरिकाका जम्मा 49,000 सैनिक मात्रै मारिएका थिए। यता नर्थ भियतनामका 11 लाख सैनिक मारिएका थिए भने साउथ भियतनामका 2,50,000 सैनिक मारिएका थिए। त्यसका साथै दुवै भियतनाममा गरी 20 लाख सर्वसाधारण मारिएका थिए।
यो युद्धको क्रममा भियतनाममा 1 करोड 20 लाख मानिस अर्को देशमा पलायन भए। 9 वर्षको बीचमा मात्रै भियतनाममा अमेरिकाले 260 मिलियन बम खसालेको थियो, जुन पुरै दोस्रो विश्वयुद्धमा खसालिएको बमको संख्याभन्दा अधिक थियो। यो युद्ध लड्न अमेरिकाले 168 बिलियन डलर खर्च गरेको थियो। भियतनाम युद्ध यति दर्दनाक थियो कि यसका अनेक किस्साले आज पनि मानिसलाई तर्साउने गर्दछ। 20 वर्षसम्म चलेको अमेरिका भियतनाम युद्धमा लाखौं सैनिक र लाखौं निर्दोष भियतनामी जनताले ज्यान गुमाएका थिए भने लाखौं भियतनामी जनता अङ्गभङ्ग भएका थिए। दर्शकवृन्द, आजको भियतनाम युद्धको यो इतिहास तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।